मातृभाषा दिवस भन्दा पनि हामीले अघि राखेका रहेछौँ भनेर कता कता हामीलाई गर्व गरेको हो कि भन्ने जस्तो लाग्यो। के हामीले अगाडि उछिन्न हुन्न संसारमा र सित तुलना गर्नुपर्छ र हाम्रो कुरो हाम्रो अघिल्लो हुन हुँदैन र मलाई आफूलाई लागेको। र मातृभाषा धेरै कुराहरू आइसके, मातृभाषा जोगाउन जातिले नै पर्छ। जातिले मिचियो त्यो मातृभाषालाई पूर्ण प्रयोग गरियो भने हामीले मेरो लोकालिटीको मान्छे खोजेका थियौँ योभन्दा अघिल्लो महिनामा। यहाँ हामी हाम्रो स्थानीय तहका मान्छेहरूको परिवार खोज्दा लगभग 125 घर रहेछौँ। तर त्यहाँ अहिले यहाँ भाषाको कुरो चल्यो, एकजना गुरुङ भाषा बोल्ने भाइ यहीँ नजिकै हुनुहुँदैछ, उहाँलाई भेट्टाएनौँ। त्यो मैले पनि पढाएको भाइ रहेछ, 6 कक्षामा स्कुलमा मात्रै पुगेछन्। र उनी गुरुङ भाषा बोल्दाखेरि भित्र बोलेर चाहिँ नि उनको मोहडा नहेर्ने हो भने त्यसलाई गुरुङ हो होइन भनिँदैन। मोहडा हेऱ्यो भने विभिन्न किसिमको शङ्का गर्छौँ हामी। त्यति राम्रो गुरुङ भाषा बोल्ने एउटा गुरुङ भाइ र यहाँ आइपुग्नु भएको रहेछ, एउटा मगर भाइ हुनुहुन्छ। तर त्यहीँ त्यो ठाउँ हो स्याङ्जा जिल्लाको सिस्नियारी भन्ने ठाउँ, जहाँ गुरुङको बस्ती छ र परम्परागत बस्तीहरूमध्ये गुरुङको सबैभन्दा होचो औलो ठाउँमा बस्ती, गुरुङहरूलाई चाहिँ शिखरमा बस्छन् भनिन्थ्यो। त्यहाँको त्यस्तो छ। त्यहाँका सबै मान्छेहरू गुरुङ भाषा राम्रो बोल्नुहुन्छ। त्यहीँ अलिकति पर लगभग 1.5 किलोमिटर वारिपारीमा हुनुहुन्छ। उहाँ गुरुङहरूले चाहिँ भाउजूहरू आएर भाउजूहरूले भात खान आइज भनेर गुरुङ भाषा भन्यो भने हल हल पर्खी भनेर हात हल्लाउनुहुन्छ। भाषा संरक्षण आफैले गर्नुपर्छ र यो यहाँ धन्यवाद दिने काम त गरियो। तर के अब मलाई एउटा कुरो के लाग्छ भने गुरुकुलको कुरा हो, यत्रो समय यो भाषा चलाउँदा खै त कति प्रगति भयो, मापन गर्नुभएको होला। राज्यतिर अहिले नफर्कौँ है, के तपाईँहरूले आफ्नो भाषाको लागि त्यही गुरुकुल जस्तै चलाउने एउटा साहस नगर्ने? अघि कुरो आयो नि त, निर्मलजीले भन्नुभएको थियो अब त आफ्नो भाषा भइहाल्यो छ नि त मान्छेलाई। हो, हामीलाई के ग्रन्थहरू पढ्नुपर्ने छ, हाम्रा विद्वानहरूले ग्रन्थहरू चाहियो, विज्ञानका किताबहरू चाहिए नि, वैज्ञानिक किताबहरू चाहियो, अध्ययन गर्नको लागि चाहिएको छ। त्यो पनि हाम्रा भाषा पाइने अवस्था सिर्जना भइसकेको छ भने यदि हामीलाई भाषा संरक्षणको चासो हो भने हामीले छुट्टै प्रकारको अहिले कुरो हामीले कति पर्सेन्ट पढाएको छौँ नेपाली भाषा यार? बोर्डिङहरूले, यसो भन्दाखेरि यो बोर्डिङ थला म छु, बोर्डिङहरूले बोर्डिङभित्र पढाइने नेपाली भाषाका अक्षर र अङ्ग्रेजी भाषाका अक्षर कति छन् तुलना गरेका छौँ हामीले? कति समय दिएका छौँ अङ्ग्रेजीलाई? अनि फेरि त्यहाँभित्र आफ्नो भाषाको खोज्छौँ भनेदेखि भाषाकै मात्रै एउटा स्कुल पढाउँ न, सुरु गरौँ न। के हामी हाम्रा भाषाबाट बाँच्न सकियो होइन र? सकिन्छ नि, पक्कै पनि। त्यो साहस राख्यौँ भने त्यसरी थाल्न पर्यो हरेकले। हिजोसम्म समस्या थिएन, हामीलाई रोजगारको समस्या थिएन। अहिले राज्यले रोजगार दिन सकेन, हामी चाहिँ परमुखापेक्षी भयौँ। किन्ने कुरा सस्तै के के को सम्झौता गऱ्यौँ अन्तर्राष्ट्रिय जगतमा, ओहिरो लाएर यहाँ आएछ। हाम्रा हिजोका गुरुङसानी आमाहरूले, मगर्नी आमाहरूले बुनेका घलेक र चाहिँ नि 15-20 वर्ष 25 वर्ष लागेका घलेक र साडीहरूको सिप आज हराएर गएको छ। आज हाम्रा बाँसका सिपहरू थिए, त्यो बाँसको सिप सबभन्दा धेरै गुरुङ मगरमा थियो, ती हराएर तिनका ठाउँमा प्लास्टिकका ढोका आइसकेका छन्। अब त्यो त राज्यले गर्दैन। फेरि अब यहाँ राज्य हाम्रो राज्यतिर फर्किरहेर कुरा गरेको हुँदा म फेरि सरहरूको दलाली गर्न खोजेको होइन। म त चाहिँ के भन्छु भने राज्यले गर्दैन। तपाईँहरू बोर्डिङ चलाउने मान्छे, तपाईँहरूसित हारेर राज्यले सरकारी स्कुललाई चाहिँ नि बोर्डिङ अङ्ग्रेजीको माध्यम मिडियम बनाइदियो, त्यो चाहिएकै थिएन। तपाईँहरूसित हारेको हो, तपाईँहरूसित हारेको होइन, अङ्ग्रेजसित हारेको, विदेशीको दास भएको यो सरकार। मैले चाहिँ त्यो भन्छु, त्यो चाहिएकै थिएन भने तपाईँहरूले त्यो लिएर एकातिर मातृभाषा पनि लिएर यो स्कुलले एकातिर मातृभाषालाई पनि जोगाउने यत्रो मेहनत गरेको, चलाएको त अङ्ग्रेजी भाषा छ नि त। तपाईँहरूले कमसेकम साहस गरिदिनुहोस् आफ्नो मातृभाषाको र घरमा बोल्नुपर्छ। अब ती धेरै कुराहरू आए र भाषा।